अब खाँदा कस्तो हुन्छ, निकाल्दा कस्तो हुन्छ हेर्नु होला है।
यो चम्चाले यस्तो गर्दै खाने त।
हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई यो ब्रेडको चाहिँ कुल्फी बनाएर देखाउँछु है। यो पनि मेरो फर्स्ट ट्राई हो है, किनभने मैले चाहिँ यो फेसबुक भन्ने आएछ, युट्युबमा हेरेको थिएँ, एकदमै सजिलो र इजी लागेको भएर आफूले पनि ट्राई गर्ने र हजुरहरूलाई पनि देखाउने कोसिस चाहिँ गर्नेछु। हामीलाई चाहिँ यहाँ चाहिने भनेको दुध, ब्रेड चाहिँ 4 पिस लिएको छु है मैले। अनि यो चाहिँ सुकमेलको धुलो अनि यो चिनी, यति हो। ल अब चाहिँ हामी बनाउन सुरु गर्छौँ साथीहरू। पहिला चाहिँ हामीले यो ब्रेडको यो साइड साइडको भागलाई चाहिँ हामी काट्छौँ है। हामीलाई चाहिँ चाहिने यो बिचको पार्ट मात्र हो है। ल यो हाम्रो ब्रेड चाहिँ रेडी भयो। अब चाहिँ यसलाई हामीले मिक्सरमा हालेर अलि मसिनो बनाउँछौँ है, पाउडर बनाउँछौँ यसलाई। ल साथीहरू, हाम्रो यो ब्रेडको चाहिँ यस्तो पाउडर बनिसकेछ है। अब चाहिँ हामी 2 कप दुध हाल्दैछौँ। 2 कप यो चाहिँ चिनी धेरै हुन्छ यो। अब चाहिँ यसलाई हामीले उमाल्नुपर्छ, यो चिनी मजाले घुलिन्जेलसम्म। यो चाहिँ के अरे सुकमेलको धुलो है, यसले चाहिँ राम्रो फ्लेभर दिन्छ। ल अब यसमा चाहिँ यो पाउडर वाला ब्रेडको पाउडर हाल्दैछु मैले। बन्ला कि नबन्ला साथीहरू कमेन्ट गर्नु है। फर्स्ट टाइम ट्राई गर्दैछु, बन्यो भने बन्यो, बनेन भने खेर गयो है। यसलाई चाहिँ तपाईहरुले 5 मिनेटसम्म यो बाक्लो भइन्जेलसम्म चाहिँ लो फ्लेममा उमाल्नु होला। हाम्रो चाहिँ यहाँ हुन लागेछ। आजकल मौसम चाहिँ अलि अँधेरो छ है साथीहरू, त्यही भएर भित्र लाइट बालेर अलि अँधेरो अँधेरो आएको होला। ल साथीहरू, यो चाहिँ बाक्लो भइसकेछ, यो चाहिँ भयो। अब साथीहरू, अब चाहिँ यसलाई हामीले यो भाँडामा हाल्छौँ है। अब चाहिँ यसलाई हामीले राति बनाउनु भयो भने रातभरि फ्रिजमा राख्ने, नभए दिउँसो बनाउनु भयो भने कम्तीमा 7 देखि 8 घन्टासम्म चाहिँ फ्रिजमा राखिदिने। अब हामीलाई चाहिँ सजिलो होस् भनेर यो गाड्दैछौँ है। यो चाहिँ टुथपिक पछि काट्नलाई हामीलाई सजिलो हुन्छ, यो पनि जमेर बस्छ त्यही भएर। ल साथीहरू, हामीले चाहिँ यो टुथपिकलाई यहाँनिर यसरी गाड्दैछौँ है, किनभने जम्दाखेरि यो पनि जमेर टाइट हुन्छ भनेर। ल अब चाहिँ यसलाई फ्रिजमा हालेर राख्छु अनि त्यसपछि चाहिँ कस्तो हुन्छ त्यति बेला भेटौँला। ल साथीहरू, हामीले हिजो बेलुका राखेको कुल्फी चाहिँ यस्तो भएको छ है, जम्न चाहिँ मजाले जमेछ। अब खाँदा कस्तो हुन्छ, निकाल्दा कस्तो हुन्छ हेर्नु होला है। ननिक्लिरहेको अरे कि निक्लेन भने चम्चाले कोट्याइराख्नु, निस्किन्छ।
निस्किन्छ होला नि।
त्यो युट्युबमा त मजाले निकालेको थियो है, तर त्यो सिसाको थियो, यो चाहिँ हाम्रो प्लास्टिकको भयो।
ए।
लट्ठी मात्र आएको अरे कि तान्दाखेरि त। पहिला पहिला यस्तो बरफ आउँथ्यो नि, काटेर बेच्थे है। आयो त,
ओ my God, आयो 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 आयो।
राम्रो भएर रहेछ नि हुने त। खाँदा चाहिँ कस्तो खालको नि। ल साथीहरू, कुल्फी चाहिँ राम्रै बनेछ है। अब स्वाद चाहिँ कस्तो भएको छ यसको, हेर्दा त मिठै होला जस्तो भएको छ। ए होममेड कुल्फी चाहिँ जम्मा 4वटा ब्रेडको है, 4वटा ब्रेड, 2 कप दुध अनि चिनीको। तपाईहरुले नि घरमा सजिलै यसरी कुल्फी बनाएर खानु होला, हामीलाई पनि दिनु होला अलिअलि, बारीचोटि खाम्ला।
ए लट्ठी त काम छैन, बेर चम्चाले यस्तो गर्दै खाने त।
हो ल, एउटा टेस्ट गरेर कस्तो भयो रहेछ।
होइन, खाऊँ न है।
ओहो ओहो, खतरा भयो।
मिठो भयो
अँ, मिठो भयो।
हो? ल मिठो भएको छ रे साथीहरू। अब यस्तै बरफको पनि व्यापार गर्नु पर्यो।
मिठो भएर यहाँ भाँडा चाल्दैछु।
ल यहाँ भाँडा चाटी चाटी खानु भएर है।
त्यो चम्चाले गर्दै खाने त।
ल म आऊ भाइ, म सानो प्लेट र चम्चा ल्याइदिन्छु है। ल साथीहरू, हामी चाहिँ अब खाना सुरु गऱ्यौँ है, मिठो मिठो कुल्फी, होममेड कुल्फी।
अनि साथीहरू, हजुरहरूलाई हाम्रो आजको भ्लग चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोरी छ, सुधार्नु पर्ने छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। आशा छ हजुरहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ होला भन्दै आजको भ्लगबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।